नवनियुक्त 16 जना जिल्ला न्यायाधीशहरूले बुधबार पद तथा गोपनीयताको शपथ लिएका छन्। मंगलबार कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीले नियुक्त गर्नुभएको 16 जना जिल्ला न्यायाधीशहरूले बुधबार सर्वोच्च अदालतमा एक समारोहका बीच पद तथा गोपनीयताको शपथ लिएका हुन्। पाटन उच्च अदालतका मुख्य न्यायाधीश प्रकाश कुमार ढुङ्गानाले न्यायाधीशहरूलाई शपथ गराउनु भएको थियो। संविधानको धारा 149 को उपधारा 2 मा व्यवस्था भए बमोजिम परीक्षा प्रणालीबाट नियुक्त गरिएका जिल्ला न्यायाधीशहरूलाई कायम मुकायम प्रधान न्यायाधीश जोशीको उपस्थितिमा पाटन उच्च अदालतका मुख्य न्यायाधीश ढुङ्गानाले शपथ खुवाउनु भएको सर्वोच्च अदालतका सहायक प्रवक्ता नगेन्द्र कुमार कालाखेतीले जानकारी दिनुभयो।
नेपालको संविधानको धारा 149(2) बमोजिम जुन संविधानमा व्यवस्था भएको छ 149(2) मा परीक्षा प्रणालीबाट जिल्ला न्यायाधीशको नियुक्ति गर्ने, सो बमोजिम पहिलो पटक संविधान जारी भएपछि पहिलो पटक भएको जिल्ला न्यायाधीशको परीक्षाबाट उत्तीर्ण हुनुभएका 16 जना मान्य जिल्ला न्यायाधीशहरूलाई आज शपथ ग्रहण कार्यक्रम सम्पन्न गरिएको छ। र यसका लागि जुन कार्यक्रममा चाहिँ न्याय परिषदबाट जुन जिल्ला न्यायाधीश नियुक्तिका लागि 2075 2/20 मा सामान्य प्रधान न्यायाधीशज्यू समक्ष सिफारिस भइआएको, सामान्य प्रधान न्यायाधीशज्यूबाट 75 2/21 मा नवनियुक्त मान्य जिल्ला न्यायाधीशज्यूहरूलाई नियुक्ति दिने भनी नियुक्ति दिने निर्णय भएको र सो निर्णय बमोजिम आज 2/23 गते सामान्य प्रधान न्यायाधीशज्यूको समुपस्थिति माननीय कानुन तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङ, न्याय परिषदका सदस्यद्वय सर्वोच्च अदालतका वरिष्ठतम मान्य न्यायाधीश ओमप्रकाश मिश्र लगायत सर्वोच्च अदालतका सम्पूर्ण मान्य न्यायाधीशज्यू, त्यस पछाडि न्याय परिषदका सदस्यज्यूहरू समेतको समुपस्थितिमा उच्च अदालत पाटनका मान्य मुख्य न्यायाधीशज्यूबाट आज परीक्षा प्रणालीबाट उत्तीर्ण हुनुभएका मान्य जिल्ला न्यायाधीश नवनियुक्त जिल्ला न्यायाधीशज्यूहरूलाई शपथ ग्रहण कार्यक्रम पनि सम्पन्न भएको बेर यहाँ समक्ष निवेदन गरेँ।
परीक्षा प्रणालीबाट उत्तीर्ण भई जिल्ला न्यायाधीश बन्नेहरूमा कुलप्रसाद पाण्डे, नन्दकिशोर प्रसाद यादव, कमल पौडेल, सुमन कुमार न्यौपाने, प्रमेश पोखरेल, ईश्वरी प्रसाद भण्डारी, रामप्रसाद बस्याल, तेजबहादुर खड्का, सन्तोष प्रसाद पराजुली, केदारनाथ पौडेल रहनु भएको छ। त्यसैगरी आत्मदेव जोशी, मनोज श्रेष्ठ, हरिकृष्ण श्रेष्ठ, दिलीपराज पन्त, विश्वनाथ भट्टराई र रोमनाथ अधिकारी पनि जिल्ला न्यायाधीशमा नियुक्त हुनुभएको छ। परीक्षा प्रणालीबाट उत्तीर्ण गरेकाहरूलाई न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले जिल्ला न्यायाधीशहरूलाई नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। समारोहमा कायम मुकायम प्रधान न्यायाधीश जोशी, कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङ लगायतको उपस्थिति रहेको थियो।